कुराको खेती होइन, खेतीको कुरा गरौँ। नमस्कार आदरणीय दर्शकवृन्द, एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईलाई म यो उपयोगी सामग्री यतिखेर प्रस्तुत गर्न लागिरहेको छु। वर्षा सुरु हुन लागिसकेको छ, अर्थात् वर्षा चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ। यो वर्षाको मौसम छ, बर्खाको बेला छ। अब चाहिँ मनसुन पनि सक्रिय हुँदैछ बिस्तारै बिस्तारै। यो दुःखको कुरा के हुन्छ कृषकहरूलाई भन्दाखेरि झारले साह्रै सताउने र बाली भोलि झार उखलौँला गोडौँला भन्दा भन्दै बाली नै डुबाउने चिन्ताले कृषकहरू चाहिँ निकै ग्रस्त हुनुभएको छ। अब यो चिन्ताको विषय रहेन, कतिपयलाई थाहा पनि भइसकेको छ। जो जति नयाँ कृषक हुनुहुन्छ, बाली झारले डुबाउन खोजिसक्यो या डुबाउला भन्ने डर छ भने अब त्यो डर चाहिँ तपाईले पाल्नु पर्दैन, किनकि झार मार्ने विषादी बजारमा आइसकेको छ। यसको अर्थ चाहिँ यसकै भरमा चाहिँ सबै खेती उतार्छु, चाहिँ बारम्बार झार आउनै दिन्न, मारेको मारै गर्छु भन्नु चाहिँ तपाईको लागि मूर्खता हुन्छ। किनभने यो चाहिँ हामीले अप्ठ्यारो अवस्थामा, असहज परिस्थितिमा चाहिँ यसलाई प्रयोग गर्नुपर्छ। यसलाई चाहिँ जहिले पनि प्रयोग गर्छु, झार आउनै दिन्न भनेर अन्धाधुन्द प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको माटो बिग्रिन्छ। तर बेला बखतमा ध्यान दिएर मात्रा मिलाएर चाहिँ प्रयोग गर्नुभयो भने तपाईँको खेती पनि सफल हुने भयो, अर्को कुरो लागत पनि बच्ने भयो र माटो पनि सुरक्षित हुन्छ ठिक्क मात्रामा प्रयोग गर्यो भने। र यो झार मार्ने बेला भनेको पनि लगभग यही नै हो। यहाँ एकजना कृषकले चाहिँ झार मार्ने विषादी प्रयोग गरिरहनु भएको छ, म तपाईँलाई देखाउँछु। यो अझ योभन्दा केही दिन अगाडि, 2-4 दिन 5 दिन अगाडि चाहिँ प्रयोग गर्न सकेको भए अझै राम्रो हुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ, यो हल्का जब यो मसिनो देखा पर्छ त्यो बेलामै हामीले प्रयोग गर्न सक्यो भने चाहिँ यो म तपाईँलाई मेरो हातमा एउटा बोतल छ, यहाँ लेखिएको छ फायर भनेर, नाम विभिन्न हुनसक्छ तर हामीले बजारमा झार मार्ने विषादी किन्दाखेरि दुई थरीको पाइन्छ, एउटा कन्ट्याक्ट र अर्को सिस्टेमिक। अहिले म चाहिँ यो कन्ट्याक्ट झार मार्ने हर्बिसाइड पनि भनिन्छ यसलाई, हर्बिसाइडको बारेमा म तपाईँलाई बताउन लागिरहेको छु। यहाँ मेन नाम विभिन्न हुनसक्छ, कम्पनी विभिन्न हुनसक्छ, तर यसमा प्रयोग हुने केमिकलको चाहिँ अर्थ रहन्छ। म नजिकै लगेर देखाउँछु। यहाँ लेखिएको छ डाइक्लोराइड 24% SL भनेर। कसैले डिक्लोराइड पनि भन्छन्, कसैले डाइक्लोराइड भन्छन्। डाइक्लोराइड 24% SL भनेर लेखिएको हुनुपर्छ। कम्पनी विभिन्न हुनसक्छ, केही फरक परेन, तर यो कन्ट्याक्ट भन्ने बित्तिकै जुन छुन्छ त्यो मर्छ, त्यही भएर यसलाई कन्ट्याक्ट हर्बिसाइड भन्ने गरिन्छ। र यसरी झार मार्दाखेरि चाहिँ फेदैमा चाहिँ तपाईँले प्रयोग नगर्नुहोला। यहाँ कृषकले प्रयोग गरेको विधि म तपाईँलाई बताउन लागिरहेको छु। उहाँले चाहिँ एकदम जोगाएर हालिरहनु भएको छ, तपाईँ हेर्नुहोला। यसरी फेदैमा चाहिँ प्रयोग नगर्ने, अन्त चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ। फेदमै प्रयोग गर्दा चाहिँ बालीलाई असर गर्न सक्छ। बिरुवाको फेद बाहेक अन्त मजाले भिज्ने गरी हालिदिनु भयो भने जुन झारलाई यो विषादीले छुन्छ त्यो मर्छ। अब म मात्राको कुरा गर्छु। यो अवस्थामा भने तपाईँले 16 लिटरको पम्पमा 40 ml हाल्दा पनि फरक परेन। यो झारको अवस्था हेरेर, यो झार एकदम कमलो खालको छ, मसिनो छ। यदि योभन्दा सप्रिएको अलि छिपिएको चाहिँ झार छ भने 70-80 र अझै छिपिएको छ भने त्यसलाई चाहिँ हामीले 100 ml कुन अवस्थामा भन्दा जमिन खाली छ र 1-2 हप्तापछि बाली लगाउनु पर्नेछ, घाँस काट्न भ्याइ नभएछ, फुर्सद छैन भने तपाईँले 1-2 हप्ता अगाडि नै झार मारेर चाहिँ त्यसमा खनजोत गर्नुभयो भने कुनै आपत्ति हुँदैन र त्यो रसायनको कुनै पनि असर पनि गर्दैन। र मैले अघि पनि भने यसैलाई चाहिँ बारम्बार प्रयोग गर्नु भनेको चाहिँ मूर्ख्याई पनि हुन्छ। र तपाईँलाई यो झार मरिसकेको अवस्थाको दृश्य पनि म तपाईँलाई प्रस्तुत गर्नेछु। अहिलेलाई भने मैले तपाईँलाई भनिहालेँ कुन अवस्थामा प्रयोग गर्ने भन्दाखेरि तपाईँले बाली लगाउनुहुन्छ, बाली लगाइसकेपछि जब हल्का झार देखिन्छ यो अवस्थामा प्रयोग गर्नुभयो भने चाहिँ प्रति लिटर 2 ml ले पुग्छ। र एकदम सप्रिएको अवस्थामा, झार अग्लो भएको अवस्थामा, बिरुवाकै हाराहारीमा हुन खोजेको अवस्थामा प्रयोग गर्नु भनेको चाहिँ मूर्ख्याई हो, बाध्यतामा अलग कुरा हो। नत्र सामान्य झार देखिने बित्तिकै तपाईँले प्रयोग गर्नुभयो भने समयको पनि बचत भयो, विषादी पनि कम लाग्यो र श्रम पनि कम लाग्ने भयो। समय कम लागिसकेपछि सबैतिर एकदम नाफै नाफा, फाइदै फाइदा हुन्छ। त्यही भएर झार आयो बालीमा भनेर अब चिन्ता गर्नु परेन। मैले तपाईँलाई अघि पनि भनिहालेँ, झारको अवस्था हेरेर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बिरुवालाई छुनु भएन, बिरुवा नछोइकन तपाईँले झार जहाँ जहाँ छ त्यसलाई चाहिँ भिज्ने गरी प्रयोग गर्नुभयो भने एकदम राम्रोसँग मर्छ र जमिन पनि एकदम क्लियर हुन्छ। अहिलेलाई यो सामग्री यति नै।